बाँसकटालाई पनि भेटाएँ।
नमस्ते।
2600को भाइलाई। अब चिया खान जाँदैछु भाइ। मोटेल्सबाट सिधै डन बस्को पुरै किन म चाहिँ यहाँ अब स्ट्यान्ड आइपुगेँ। यहाँ डन बस्को जाँदैछु। त्यहाँबाट एउटा सानो रिजर्भ छ त माथि, मोटेल छोडिदिने, सायद घुम्न जानेहरू होला बहिनीहरू। आज दिन दामी भइदिएको छ नि त, मजाको हो, घमाइलो दिन भइदिएको छ। त्यो भएर म चाहिँ डन बस्को जाँदैछु साथीभाइ। बाटो त्यही अप्ठ्यारो अनि धुलोले क्या यहाँ चाहिँ बिजोग बनाइदिन्छ क्या। ला भन्नु बित्तिकै घाम गयो त सर। सानो सानो आँखाले हेरे बस्नु मलाई तिम्रो तिमीलाई जुन मन पर्छ। डन बस्को स्कुल आइपुग्यो साथीभाइ। म चाहिँ आज स्याटरडे पनि स्कुल लागेछ के हो, यता आएछ त अन्त फेरि। ल साथीभाइ अहिले भेटौँ। ल साथीभाइ म त यहाँ मोटेल बाँसकटालाई पनि भेटाएँ।
नमस्ते।
2600को भाइलाई। अब चिया खान जाँदैछु साथीभाइ। तँ त कहाँ गएको अरे?
मर्मा फुटबल।
फुटबल।
आज फुटबल।
ल जितेर आइज, मलाई भेट्यो कि हारिहाल्छ फेरि। म त साथीभाइ यहाँनिर चिया खाँदैछु, गाडी त यहाँ राखिरहेको छु, चिया खाएर जान्छु। अहिले फेरि ल्याउनु आउँछु यिनीहरूलाई। तर हेलिप्याडको त्यही हालत यस्तो रहेछ साथीभाइ, सुनसान छैन मान्छे।
तिमीलाई ढुक्कै हुन्छ त।
आएन भने तपाईँलाई ढुक्कै हुन्छ भनेको।
मलाई त के हुन्छ, तिमीलाई चाहिँ ढुक्कै हुन्छ।
ल साथीभाइ म त चिया खाएँ, अब चाहिँ स्ट्यान्ड जान्छु। आज चाहिँ यहाँ राणाको हालत पत्ला रहेछ है खालि। अब स्ट्यान्ड गएर एकछिन बसेर के हो यो गाडी धोएको यस्तो झुटै रहेछ हौ यहाँ त। गाडी पस्छ नि त। अब स्ट्यान्ड गएर चाहिँ कति बेला बोलाउँछ टक्कै आउँछु। दैलोमा यस्तै बस्छ साथीभाइ खान्डाङ गरेर। पुरानो गाडी साथीभाइ यस्तै हो। ल साथीभाइ अहिले आउँछु ल्याउनु चाहिँ। ल भाइ गयो ल। इन्जिलिया चाहिँ साथीभाइ यहाँ पनि मजाले फुलेको रहेछ है। अहिले इन्जिलियाको सिजन हो नि त। अब माथि गुम्बा पाताल गुफा पातालमा त दामी फुलिरहेको छ नि। अब यहाँ चाहिँ हल्का फुल्का फुलिरहेको रहेछ। हेरिहाल साथीभाइ मधेसीहरूले कहाँबाट आएर टक्कै हो खालि बटुला यहीँ खोइ त अब हामी लजाउँछ लजाउँछ त के फेरि यस्तो काम गर्दैन पनि हाम्रो मान्छेले। जस्तै भयो भने हामी नेपालीहरू त फेरि टक्क हो नि त, चडक्क हो, राम्रै खान्छ राम्रै लाउँछ। आज स्याटरडे भिड हुनुपर्ने। मेरो घर चाहिँ नजिक भयो भाइ, यो चिज हो नि फुलको लागि क्या साथीभाइ नि। अब यता म त नेपालबाट लेप्चा हो, कति दुःख छ नि। यसलाई पहिला सोर्नु, बटुल्नु, मेन कुरो फेरि साँप गुरुबेको दर।
त्यस्तो हुन्छ साथीभाइ, काम त सबै गर्नु पऱ्यो नि त। म चाहिँ फुल रोप्छु बिहान बेलुका हो, तपाईँहरूले देखेको पनि छ मेरो भिडियोमा। काम त गर्नु पऱ्यो, वर्षमा यसो 50-60 हजार 1-1.5 लाखको त हुन्छ, गर्नु पऱ्यो नि त। बिहान बेलुका यसो फ्री टाइममा मजा पनि आउँछ फेरि, यसो फुलसुल रोप्दै नर्सरीमा बेच्दा मजा आइगयो, त्यति बेला त पैसा आउँछ। फुलेको बेलामा झन् मजा आयो देख्दै क्या, अब मनै मजाको त्यस्तो हुन्छ नि त साथीभाइ। अब न्युटेल त गर्नु पऱ्यो, तेल बचाऊ। बजारको अघि तपाईँहरूलाई हल्का भिडियो देखाउँ भनेको थिएँ कि त्यत्तिकै भिडियो बनाउन पाएन। यस्तो सुन्ने छ यार बजार आज आमा। मिरिक बजारको अवस्था गम्भीर छ है साथीभाइ, सक्यो मिरिक बजार त, मान्छे हुँदैन। ल साथीभाइ अहिले भेटौँ। ल साथीभाइ, अन्त मोटेल्सबाट सिधै डनबस्को पुरै किन म चाहिँ यहाँ अब स्ट्यान्ड आइपुगेँ। अब खाजासाजा खायो हुन्छ होला, या चिया सिया खाएर फेरि कता जानुपर्ने हो, कता पुग्नुपर्ने हो, त्यही हो साथीभाइ। म चाहिँ यहाँ अहिले हामी दुईवटा गाडी, यो एउटा मेरो, यो एउटा साथीको गाडी थियो, त्यो एउटा कृष्णनगरबाट सानो लोकल यसो घुमेर फर्किने पायौँ। अन्त हामी चाहिँ यहाँ अहिले पार्किङमा बसिरहेको छ होइन। अन्त म चाहिँ तपाईँहरूलाई यो हाम्रो मिरिकको मोनास्ट्री गुम्बाको झलकहरू देखाउँदैछु साथीभाइ। सट्टै यहाँ त्यो पार्किङ पनि मजाको बनाइदिएको छ, पहिला त थिएन, अहिले मजाको बनाइदिनु भएको छ। आउनु त हामी यताबाट, अब जाने त हामी यता गुम्बा। यहाँ चाहिँ दोकानहरू छ, के चाहिँ पाउँछ तर अहिलेसम्म खाइदिए भएको छैन। गुम्बा चाहिँ मजाको छ नि हौ, तर आम्बो यो गुम्बाको एरिया पनि फेरि ठुलो छ नि त साथीभाइ हो। अब यो साइडदेखि लिएर यो भयो मेन गुम्बा। आम्बो कति दामी छ है। त्यहाँबाट साइड यो वरिपरि सबै गुम्बाकै एरिया होला। यो हामीले पार्किङ गरेकोदेखि माथि त्यहाँ पनि छ निङ्ने बस्नेहरूलाई चाहिँ एकपल्ट मैले त्यहाँ ड्रप गरेको थिएँ। यहाँ गेटबाट जानुपर्ने हुन्छ साथीभाइ। गुम्बा चाहिँ दामी छ है साथीभाइ, आम्बो बहुत ठुलो छ। 10 मिनट घुम्ने भन्दै थियो, मैले 10 मिनट मात्रै भन्दै थिएँ कि आम त्यति त ढिलो हुन्छ होला नि भन्दै थियो। अन्त मैले 50 रुपियाँ ल ल अँ तपाईँको छोरी?
चिन्यो? होइन, उयो
कसको छोरी?
हाम्रो त्यो सिंहलीको
ए हो,
गब्बु बेना, गब्बुको बेना है।
कसको? गब्बुको ज्वाइँ नुरुल दिदी चिन्छौ? नुरुल दिदी उसको भेना, उसको भनिदिनुहोस् त, आउँदैछु ल।
हुन्छ।
ल साथीभाइ, यो चाहिँ टक्कै हाम्रो गुम्बाको मेन बिचमा आइपुग्यौँ हो। यहाँबाट त तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ, सायद यहाँ पूजा पनि हुँदो रहेछ। हो मानी पेमे मानी पेमे पूजा पनि हुँदो रहेछ साथीभाइ। यस्तो छ हाम्रो मिरिकको गुम्बा चाहिँ साथीभाइ। त्यसो पनि क्या यस्तो गुम्बातिर यस्तो मन्दिरतिर आउँदाखेरि त्यसो पनि मन अब एउटा शान्ति क्या त्यस्तो फिल हुन्छ नि है। मलाई पनि त्यस्तै फिल हुन्छ। जस्तै अहिले यहाँ पूजा पनि भइरहेको छ होइन, एउटा ढ्याङ्ग्रो ड्याङ ड्याङ बजिरहेको छ होइन। अब कस्तो हुन्छ क्या त्यो मनै अब त्यो कसरी भन्नु म सकिनँ यार, त्यस्तो खालको भइदिन्छ क्या। बाँदरहरू फेरि जहीँ तहीँ आइदिइरहेको छ फेरि। आमामामा गुम्बाको हाइट पनि धेरै छ नि त, ठुलो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ माथि चाहिँ एउटा के रहेछ हो त्यहाँ, हेर्नुहोस् ल, चरा पखेटा जस्तो होइन। यस्तो चाहिँ साथीभाइ हाम्रो मिरिकको गुम्बा चाहिँ तपाईँहरूलाई यहाँबाट क्या सट्टै यहाँ माथि गएर अब यहाँबाट चाहिँ सायद मिरिकको टाउनको भ्यूहरू पनि देख्न सक्छौँ। कति सफा यहाँबाट हेर्नु सक्नुहुन्छ आज गुम्बाको कत्रो एरिया त्यस्तो क्या, ठुलो छ नि। सट्टै गमलामा फुलसुलहरू हो, टक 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 टक। सायद तिमी यहाँबाट चाहिँ हाम्रो गार्डन, मिरिकको गार्डन सार्डन इन्द्रेणी फुलहरू मजाले देख्दै रहेछ होइन, देख्छ यहाँबाट हो। तपाईँहरूलाई म जुम गरेर देखाउँछु इन्द्रेणी फुल। मेरो क्यामेरै सोडा छ नि त हो साथीभाइ, मधुरोदेखि। अन्त यहाँबाट चाहिँ साथीभाइ यो जुन मुनि छ यहाँबाट त्यो पैसा कोइन फ्याँक्दो रहेछ होइन। यहाँ जुन तपाईँहरूले देखिराख्नु भएको छ यहाँनिर यो सबै कोइन पैसा। अन्त त्यहाँबाट चाहिँ आफ्नो विस पुरा माग्दै रहेछ क्या। त्यहाँबाट त यहाँ पैसा अड्किँदो रहेछ, यहाँ पुरा पैसा अड्किरहेको छ, यहाँनिरतिर पैसा अड्किरहेको छ। तल मुनिबाट फ्याँक्यो, आफ्नो विस माग्यो त्यस्तो। अन्त यहाँ चाहिँ हाम्रो लामा भाइहरू मसिनो मसिनो लामा भाइहरूको स्कुल पनि छ नि त यहाँ, लामाको स्कुल यहाँ, त्यो स्कुल त्यो यो हो, यो त्यो नानीहरू पनि खेलिरहेको छ सब। अन्त म चाहिँ अब चाहिँ यहाँ गुम्बाबाट फर्केर स्ट्यान्ड पार्किङमा जाँदैछु। यहाँ त हामी आइरहन्छ टुरिस्टहरू लिएर, या कतिजना घुम्नुहरू आउँछ हो। अन्त मोनास्ट्री त मेन अब गुम्बा हाम्रो मिरिकको एउटा मेन पोइन्टमा एउटा गुम्बा, एउटा यो हो गुम्बा। अन्त अरू पनि छ धेरै त्यस्तोहरू होइन, तर मेन चाहिँ अब गुम्बै हो। म त सबैले मन पराउँछ टुरिस्टहरूले हो। जति पनि हामी लिएर आउँछौँ टुरिस्टहरू, त्यो अब गुम्बा मन पराउनु नमन पराउने त अब कोही नै हुँदैन क्या। मजाको छ नि त एउटा पिसफुल जग्गा, त्यसै पनि आउँदाखेरि मन शान्ति हुन्छ होइन, त्यस्तो खालके क्या अब। अन्त आज त झन् यहाँ पूजा पनि भइदिइरहेको रहेछ हो। अब यो हेर्नु न कत्रो एरिया त्यस्तो यहाँ तपाईँहरूले जुन देख्नुहुँदैछ यो माथि माथिसम्म हो, मजाको छ नि त। ठिकै आज पूजा पनि भइदिइरहेको रहेछ फेरि। अन्त हामीले ल्याएको गेस्टहरू त्यही उहाँहरू हो जुन यहाँ पूजा गर्दो रहेछ। अन्त सायद यो पूजा आज पूजा छ भनेर नै सायद आएको हुनसक्छ होइन। अन्त मेन चाहिँ हाम्रो यहाँबाट हो एन्ट्री, पुरा चप्पलहरू छ यहाँ, पूजा हुँदो रहेछ सायद। अन्त त्यो भएर त्यही यहाँ चाहिँ silence please, please remove your shoes त्यस्तो क्या। अब यहाँ हेर्नुहोस् न कस्तो मजाको छ नि। ल साथीभाइ, गुम्बाको भिडियो यति नै। अब म स्ट्यान्ड पार्किङ जाँदैछु,